मलेसियामा जारी अन्डर 16 इस्ट जोन कपमा नेपालले उपाधिका लागि सिङ्गापुरसँग भिड्ने पक्का भएको छ। बिहिबार सेमिफाइनलमा मलेसियालाई 9 विकेटले हराउँदै नेपालले फाइनल यात्रा तय गरेको हो। अर्को सेमिफाइनलबाट हङकङलाई हराउँदै सिङ्गापुर फाइनल पुगेपछि नेपाल र सिङ्गापुरको भेट फाइनलमा पक्का भएको हो। नेपाल प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको छ। सिङ्गापुर भने नेपालकै समूहबाट उपविजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। दुवै टोलीबीच उपाधिका लागि फाइनल खेल आइतबार हुनेछ। समूह चरणमा नेपालसँग पराजित भएको सिङ्गापुरले बिहिबार हङकङलाई हराएको हो। हङकङले दिएको 169 रनको लक्ष्य सिङ्गापुरले 38.5 ओभरमा 6 विकेटको क्षतिमा भेटाएको हो। यता बिहिबार भएको पहिलो खेलमा नेपालले घरेलु टोलीमाथि 9 विकेटको शानदार जित निकाल्यो। पहिले ब्याटिङ गर्दै मलेसियाले दिएको 92 रनको लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेट मात्र गुमाउँदै पूरा गर्यो। नेपालका लागि ओपनर परिमार्जन यादवले शानदार अर्धशतक प्रहार गरे। 35 बलको सामना गरेका उनले 5 चौका र 5 छक्काको सहयोगमा अभिजित 59 रन बनाए। तेस्रो नम्बरमा आएका शिवांश बजगाईले पनि 5 चौका प्रहार गर्दै अभिजित 23 रन बनाए। त्यसअघि ओपनर प्रसिद्ध जैसी 16 बल खेल्दै मात्र 2 रनमा आउट भएका थिए। बलिङमा मलेसियाका लागि नागेश्वरन साथकुमारनले 1 विकेट लिए। त्यसअघि टस हार्दै मलेसियाले 43.1 ओभरमा अल आउट हुँदै मात्र 90 रन बनाएको थियो। समूह ए को विजेता बन्दै नेपाल सेमिफाइनलमा पुगेको थियो। मलेसिया भने समूह बीबाट उपविजेता बन्दै सेमिफाइनलमा नेपालसँगको भिडन्त पक्का गरेको थियो। मलेसियाका लागि मोहम्मद दानिश अदलयनले सर्वाधिक 38 रन बनाए। 71 बलको सामना गरेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। यस्तै दिज पात्रोले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाएनन्। नेपालका लागि अभय यादवले सर्वाधिक 4 विकेट लिए। 10 ओभरमा उनले 15 रन खर्चे। यस्तै शुभम खनालले 10 ओभरमा 12 रन खर्चिँदै 3 विकेट लिए। कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले 1-1 विकेट लिए। नेपालले जापान, इन्डोनेसिया र भुटानलाई हराएर सेमिफाइनलमा स्थान बनाएको थियो। जापानले दिएको 81 रनको झिनो लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेटको क्षतिमा भेटाएको थियो। मंगलबार बिहान भएको खेलमा नेपालका लागि प्रसिद्ध जैसी 33 र शिवांश बजगाई 38 रनमा अभिजित रहे। प्रसिद्धले 37 बलमा 3 चौका प्रहार गरेका थिए। शिवांशले 42 बलमा 7 चौका हाने। अर्का ओपनर जय थापा 1 रनमा क्याच आउट भए। दोस्रो विकेटका लागि ओपनर प्रसिद्ध जैसी र विकेटकिपर शिवांश बजगाईले 69 बलमा 76 रनको अभिजित साझेदारी गरेका थिए। नेपालले इन्डोनेसियामाथि पनि जित निकालेको थियो। इन्डोनेसियामाथि 370 रनको विशाल जित नेपालले हासिल गर्यो। 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा अल आउट भयो। इन्डोनेसियाका लागि कविन निरज चन्दा 34 बलमा 15 तथा दिवित नन्दा 31 बलमा 14 रनमा आउट भए। इन्डोनेसियालाई सस्तैमा समेट्न नेपालका लागि कप्तान विपिन प्रसादले 7.3 ओभरमा 12 रन खर्चिएर 6 विकेट लिए। शुभम खनाल र सुगम बुढाथोकीले समान 1 विकेट लिए। त्यसअघि मलेसियामा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 420 रनको विशाल योगफल तयार गरेको थियो। नेपालका लागि ओपनर प्रसिद्धले 114 बलमा 15 चौका र 1 छक्काको सहयोगमा 132 रनको शतकीय इनिङ खेले। पहिलो विकेटका लागि ओपनर प्रसिद्धले अर्का ओपनर परिमार्जन यादवसँग 62 बलमा 132 रनको विशाल साझेदारी गरे। परिमार्जनले 28 बलमा 4 चौका र 8 छक्काको सहयोगमा 71 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। दोस्रो विकेटका लागि क्रिजमा पुगेका शिवांश बजगाईले 6 बलमा 4 रन बनाए। प्रसिद्धले तेस्रो विकेटका लागि रौनक श्रीवास्तवसँग मिलेर 136 बलमा 148 रनको साझेदारी गरे। रौनकले 71 बलमा 8 चौका र 2 छक्काको मद्दतमा 88 रनको अर्धशतकीय इनिङ्स खेले। पाँचौं विकेटका लागि सुगम बुढाथोकी र जोय थापाका बीचमा 57 बलमा 74 रनको साझेदारी भयो। जोय 41 बलमा 7 चौकाको सहयोगमा 57 रनको अर्धशतकीय इनिङ्स खेले। छैठौं विकेटका लागि सुगम र रोशन शाहीबीच बलमा 33 रनको अभिजित साझेदारी भयो। सुगम 34 बलमा 39 तथा रोशन 10 रनमा अभिजित रहे। इन्डोनेसियाका लागि किटु धर्मपुत्रले 2 तथा कविन निरज चन्दा, महेन्द्र अजी र राहान रिजानले समान 1 विकेट लिए। इन्डोनेसियालाई हराएको नेपाल एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको हो। इन्डोनेसिया भने एक खेल अगावै प्रतियोगिताबाट बाहिरिसकेको छ। यस्तै नेपालले दिएको 359 रनको लक्ष्य पछ्याएको भुटान 32.4 ओभरमा 60 रनमै समेटियो। भुटानलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले 4, सुयोग भट्टराई र सचिन भट्टले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेटको क्षतिमा 358 रन बनायो। नेपालका लागि युवा ब्याटर रौनक श्रीवास्तवले शानदार शतकीय पारी खेले। उनले 132 बलमा 168 रनको आक्रामक शतकीय पारी खेलेका हुन्। त्यसै क्रममा रौनकले 16 चौका र 5 छक्का प्रहार गरे। भुटान विरुद्ध नेपालको सुरुवात अपेक्षाकृत रहन भने सकेन। 17 रनमै दुवै ओपनर गुमाएको नेपालको पारीलाई रौनकले सम्हालेका हुन्। उनले 3 महत्त्वपूर्ण साझेदारी गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याएका हुन्। तेस्रो विकेटका लागि रौनकले श्रीवांश बजगाईसँग 84 बलमा 91 रनको साझेदारी गरे। शिवांशले 52 बलमा 5 चौका सहित 54 रन बनाए। त्यसपछि चौथो विकेटका लागि रौनक र सुगम बुढाथोकीले 61 बलमा 72 रन जोडे। सुगमले 33 बलमा 4 चौका सहित 35 रनको योगदान दिए। पाँचौं विकेटका लागि रौनकले जोय थापासँग मिलेर शतकीय साझेदारी गरे। उनीहरूबीच 130 बलमा 170 रनको साझेदारी बन्यो। जोय 37 बलमा 7 चौका सहित अभिजित 61 रनमा रहे। अघिल्लो खेलमा शतक बनाएका प्रसिद्ध जैसीले 14 बलमा 7 रन मात्र बनाउन सके। ओपनर सस्तैमा प्याभिलियन फर्किए पनि रौनक सहित अरू ब्याट्सम्यानको प्रदर्शन उत्कृष्ट रह्यो। रौनकले यही प्रतियोगितामा इन्डोनेसिया विरुद्धको खेलमा 71 बलमा 8 चौका र 2 छक्का सहित 88 रन बनाएका थिए। यस्तै उनले सिङ्गापुर विरुद्ध 40 रन जोडे। जापान विरुद्धको खेलमा भने रौनकले ब्याटिङमा मौका पाएनन्। उनले घरेलु क्रिकेटमा पनि शानदार प्रदर्शन गर्दै आएका छन्। रौनकले गत महिना मात्र लुम्बिनीबाट खेल्दै गण्डकी प्रदेश विरुद्ध 117 बलमा 217 रनको कीर्तिमानी दोहोरो शतकीय पारी खेलेका थिए। उनले आफ्नो शानदार लय इस्ट जोन कपमा पनि जारी राखेका छन्। नेपालले हालसम्म इस्ट जोन कपमा लगातार 3 पटक उपाधि जितिसकेको छ। नेपालले सन् 2023मा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। नेपाल यसपालि पनि उपाधिको दावेदार छ।